Hello everyone, welcome back to my channel ChemRock. It's me Ashraf Idrisi, your chemistry teacher. So today we will be discussing about the Victor Meyer method for the distinction of primary, secondary and tertiary alcohol अथवा 1 2 degree, 1 degree, 2 degree, 3 degree alcohol. So basically यो एकदम इम्पोर्टेन्ट रिएक्सन हो फर क्लास 12 को लागि। यो रिएक्सनमा हामीले के गर्नुपर्ने छ कि 1 degree, 2 degree, 3 degree alcohol दिएको हुन्छ र यिनीहरूलाई के गर्नुपर्ने छ त छुट्याउनु पर्ने छ कि कुन हो अल्कोहल 1 डिग्री, कुन 2 डिग्री हो, कुन 3 डिग्री हो है। ल बेसिकली एउटा कुरा सबसे पहिला म तिमीहरूलाई के भनिदिन्छु भनेपछि 1 degree, 2 degree, 3 degree alcohol भनेको के हो त? जस्तै मानौँ कहीँ पनि कार्बनमा कार्बन जोडेछ, यो कार्बन चाहिँ कतिवटा कार्बनमा जोडेछ त? यो कार्बन एउटा कार्बनमा जोडे, यो कार्बन एउटामा जोडेछ भने यसलाई 1 डिग्री कार्बन भन्ने र 1 डिग्री कार्बनमा आएको OH लाई के भन्ने? 1 डिग्री अल्कोहल भन्ने। त्यस्तै यो कार्बन हेर्नु त कतिवटा कार्बनमा जोडेको छ? यो दुईटा कार्बनमा जोडेछ भने यो कार्बनलाई 2 डिग्री कार्बन र यसमा OH ग्रुप आयो भने यसलाई के भन्ने? सेकेन्डरी अल्कोहल अथवा 2 डिग्री अल्कोहल भन्ने। त्यस्तै अब मानौँ यहाँ मैले एउटा कार्बन जोडिदिएँ, कतिवटा कार्बनमा जोडेको छ? एउटा, दुईटा, तिनवटा भने यसमा आएर OH ग्रुप जोडिदियो भने यसलाई के भन्ने हामीले? 3 डिग्री अल्कोहल भन्ने। भने यो 1 degree, 2 degree, 3 degree alcohol चाहिँ एकदमै इम्पोर्टेन्ट छ र यसलाई छुट्याउन चाहिँ अलिकति हाम्रो ल्याबमा चाहिँ के छ त गाह्रो छ। किन गाह्रो छ भने 1 डिग्री अल्कोहलमा, 2 डिग्री अल्कोहलमा, 3 डिग्री अल्कोहलमा सबैमा यो OH ग्रुप चाहिँ के छ त कमन छ र सबै यो OH ग्रुप कमन भएको कारणले गर्दाखेरि अब यिनीहरूको सबैको केमिकल प्रोपर्टी चाहिँ के हुन्छ होला त? लगभग के हुन्छ? सेम हुन्छ है। भने किनभने केमिकल प्रोपर्टी दिने भनेको खासमा फङ्सनल ग्रुपले हो। भने अब ल्याबमा कसरी छुट्याउने त 1 डिग्री, 2 डिग्री, 3 डिग्री अल्कोहललाई क्लास 12 मा सोध्छ। सो बेसिकली डियर स्टुडेन्ट, यो कुरा बुझ्नुको लागि तपाईँहरूले के जान्नु पर्यो भन्दाखेरि कि सबसे पहिला यो रिएक्सनलाई एउटा रुट बनाउने क्या है, डिफ्रेन्ट रुट बनाउने। जस्तै मानौँ पहिला एउटा के गर्ने हामीले, मानौँ अल्कोहल छ, अब यो अल्कोहल 1 डिग्री हो, 2 डिग्री, 3 डिग्री हो, हामीलाई चाहिँ अहिलेसम्म थाहा छैन है। सो सबसे पहिला कुरा हामीले के गर्नुपर्छ यो रिएक्सनको लागि I2 plus P4 गर्ने, आयोडिन अथवा फस्फोरससँग ट्रिट गरिदिने। त्यसपछि के आउँछ होला एक्स, त्यो एक्सलाई फेरि हामीले कोसँग रिएक्सन गर्ने हो? AgNO2। I repeat के त AgNO2 है, यो AgNO3 होइन, सिल्भर नाइट्रेट होइन, सिल्भर नाइट्राइट हो है। भने त्यसपछि यहाँ के आउँछ होला Y, वाइमा फेरि केसँग रिएक्सन गरिदिने? HNO2। यसको नाम फेरि के हो त? नाइट्रस एसिड हो, जुन बेसिकली कम्बिनेसन अफ के हो त NaNO2 plus के त HCl को यो कम्बिनेसन हो। र अब आउँछ यहाँ चाहिँ के त Z हो। यो Z लाई तपाईहरुले तिनवटा भागमा बाँड्न पाउनुहुन्छ। मानव यहाँ तपाईले KOH use गर्नुभयो भने तिनवटा छुट्टै, मानव रेड कलर आयो है भने यो हुन्छ फर्स्ट डिग्री, यो चाहिँ ब्लू आइदियो भने सेकेन्ड डिग्री, चाहिँ यो नो कलर, कलरलेस आइदियो भने 3 डिग्री। र बेसिकली डियर स्टुडेन्ट एकदमै ध्यान दिएर सुन्नु पर्यो। हामीले यो रियाक्सनमा मैले तपाईँलाई के ट्रिक भन्छु भनेपछि अब यो अल्कोहल जुन पनि हुन्छ, अल्कोहलमा पक्कै पनि OH ग्रुप हुन्छ हो। यो OH ग्रुपलाई I ले रिप्लेस गरेर जहाँ OH थियो त्यहाँ अब के आइदिन्छ? I आइदिन्छ, आयोडिन। र अब यो स्टेपमा चाहिँ के हुन्छ कि Ag ले यो I ले निकाल्छ र जहाँ I थियो त्यहाँ के आइदिन्छ? NO2 group. भने यहाँ के आउँछ त अब तपाईँको NO2 group. अब यहाँ चाहिँ ट्रिक लाउनु पर्यो है। मेन स्टुडेन्टहरूलाई झुक्किने भनेको यो स्टेपमा हो। यो स्टेपमा किन झुकिन्छ भने यो Y देखि जब HNO2 लाई हामीले Z बनाउनु छ भने यही स्टेपमा तपाईँले एउटा कुरा नबिर्सनु होला, यहाँ हामीलाई वाटर मोलिक्युल निकाल्न छ है। के निकाल्न छ त? वाटर मोलिक्युल हो। वाटर मोलिक्युल पनि कसरी केबाट निकाल्नु छ भनेपछि त हामीले जुन CH2 group हुन्छ, जस्तै मानौँ कहीँ पनि छ फङ्सनल ग्रुप जोडेको, जस्तै मानौँ CH3 CH2 मानौँ OH छ भने हो, यहाँको हाइड्रोजनसँग ट्रिट गराएर हामीले के निकाल्न छ त? वाटर मोलिक्युल निकाल्न छ। र वाटर मोलिक्युल जसरी तपाईँ निकाल्नुहुन्छ यहाँ प्रोडक्ट आउँछ अनि यहीँबाट तपाईँले सबै कुराहरू थाहा हुन्छ है। सो बेसिकली सबसे ध्यान दिनुपर्ने स्टेप नै यही हो त, केलाई वाइलाई HNO2 मा जाँदाखेरि अब तपाईँको इक्जाममा चाहिँ लेख्ने कसरी हुन्छ त भने अब भिक्टर मेयर मेथड कस्तो हो त, पहिला कुरा यो लेख्नु पर्यो कि यो कस्तो हुन्छ त, यसले 1 डिग्री, 2 डिग्री, 3 डिग्री अल्कोहललाई के गर्छ? डिस्टिङ्ग्विस गर्छ। र this is followed by के following step. In step number first alcohol is treated with के त I2 plus P4 which forms के आइडोएल्केन। र त्यो आइडोएल्केन स्टेप नम्बर 2 मा के लेख्ने? This iodoalkane is treated with के त NO2 and forms के त नाइट्रो कम्पाउन्ड।
त्यो नाइट्रो कम्पाउन्डलाई नाइट्रो एसिड, नाइट्रिक अथवा नाइट्रस एसिडसँग रिएक्सन गराउने। नाइट्रस एसिडसँग रिएक्सन गराइसके पछाडि जुन जेड आउँछ त्यसलाई के गर्ने? अल्कालाइन बनाउने र कलरलाई के गर्ने? अब्जर्भ गर्ने। अब रेड कलर आयो भने फर्स्ट डिग्री हो, चाहिँ ब्लू आयो भने सेकेन्ड डिग्री हो, चाहिँ कलरलेस आइदियो भने, नो कलर आइदियो भने 3 डिग्री हो। वास्तवमा यो रिएक्सनमा खास के भएर यस्तो आएको हो त भने अब हामीले यो रिएक्सनमै पढ्दै जाऊँ। अब मैले एक्सपान्ड गरेर लेख्छु है। ल यहाँ ध्यान दिएर सुन्नु। जस्तै मानव मैले एउटा कुनै पनि 1 डिग्री अल्कोहल लिएँ, CH3CH2OH। So dear student, मानव मैले यो इथेनल लिएँ, यसलाई मैले एक्सपान्ड गरेर पनि लेख्न पाएँ। ल मानव मैले ल यत्तिकै लेख्न है। सो फर्स्ट स्टेपमा हामीले के गर्नुपर्ने हुन्छ? I2 plus के त P4। यो स्टेपमा के हुन्छ? OH is replaced by I भने के आउँछ त? CH3 CH2 I आउँछ। त्यसपछि सेकेन्ड स्टेपमा के हुन्छ? हामीले AgNO2 सँग ट्रिट गर्छौँ, यो AgI बाहिर निस्किन्छ, के आउँछ त? CH3 CH2 NO2। र यो स्टेपमा गएपछि अब हामीले के गर्नु छ? HNO2 सँग रिएक्सन गराउनु पर्नेछ। यही स्टेपमा तपाईँहरूले बुझ्नुपर्ने एकदम जरुरी स्टेप चाहिँ के छ कि यो स्टेपमा हामीलाई वाटर चाहिँ निकाल्नु छ र वाटर कहाँबाट निकाल्नु छ? यो र यहाँको हाइड्रोजन युज गरेर। सो बेसिकली यसलाई तपाईँले सुरुमा एक्सपान्ड गरिदिने। यसलाई कसरी लेख्नु भने HONO गरेर लेख्नु ल। HNO2 भनेको HONO नै हो भने अब यहाँबाट वाटर निकाल्न छ यो र यो युज गरेर यहाँ दुईटा हाइड्रोजन छ र एउटा यहाँ के छ त? अक्सिजन छ। गऱ्यो भने वाटर निस्क्यो कि निस्केन? र यहाँ के बच्यो त? NOH भने यहाँ के बस्ने भयो त? CH3 CN double bond OH, यहाँ के आउने भयो? NO2 है। र यसलाई पहिला हामीले अब केसँग रिएक्सन गराइदिने हो? KOH सँग रिएक्सन गराउने हो। KOH सँग रिएक्सन गराइसके पछाडि यहाँ कस्तो कलर आउँछ त? रेड कलर आउँछ है। सो यही नै के हो त प्राइमेरी अल्कोहलको। सबैको नाम लेख्दा हुन्छ तपाईँले। यसको नाम चाहिँ के हुन्छ त? आइडो इथेन। यसको नाम के हुन्छ त? नाइट्रो, नाइट्रो चाहिँ के त? इथेन। यसको नाम चाहिँ के त? नाइट्रोलिक एसिड हो। अब चाहिँ यो चाहिँ के आयो त? रेड कलरमा आउँछ। यहाँबाट 1 डिग्रीले चाहिँ रेड कलर दिन्छ। खास कुरा के भयो भने अब यसमा चाहिँ बेस हाल्यो भने यो रेड कलर आउँछ है। त्यस्तै नै अब स्टुडेन्ट झुक्किनु पर्दैन, हामीले 2 डिग्रीको लागि के गर्नु पर्यो? 2 डिग्रीको लागि यहाँ हामीले एउटा हाइड्रोजन हटाएर यसको ठाउँमा के राखिदिनु पर्यो त? CH3 राखिदिनु पर्यो है। CH3 राख्ने साथ यो कति डिग्री भयो अब त? 2 डिग्री भयो। यसको नाम चाहिँ के हो त? प्रोपेन 2 अल है। अब यसमा गर्दाखेरि सेम हामीले केही गर्नुपर्ने छैन। जहाँ चाहिँ हामीले एउटा हाइड्रोजन हटाएर CH3 राखेको थियौँ, यहाँ पनि सेम हाइड्रोजन राखिदिइहाल्ने, यहाँ एउटा CH3 के गरिदिने? एड गरिदिने। सेम प्रोडक्ट यहाँ पनि यही दिन्छ। यहाँ पनि के गर्नु पर्यो हामीले? यो जुन CH2 थियो यहाँबाट के राख्ने हामीले? H राख्ने, यहाँ के गरिदिने? CH3 गरिदिने। अब डियर स्टुडेन्ट यो स्टेपमा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ कि यही HNO2 use गरेर तपाईँले यहाँबाट चाहिँ के निकाल्न छ? वाटर मोलिक्युल निकाल्न छ भने अब यहाँ हेर्नु त, यहाँ एउटा H छ र यहाँ एउटा के छ? OH छ। अब H ले O सँग रिएक्सन गरेर H2O त बनाउँदैन होला, H OH मिलेर H2O निकाल्छ। भन्नुको मतलब के त? यो स्टेपमा हामीले यहाँको H र यो स्टेप यहाँको OH गरेर यो H2O निकाल्ने र आउने के भयो त अब? ल यहाँ हेर है ध्यान दिएर, यहाँ आउने अब के भयो त? CH3 आउने नै भयो, यो H गइसक्यो। तर यहाँ ध्यान दिनु पर्यो हामीसँग एउटा एक्स्ट्रा के आइरहेछ त? CH3 आइरहेछ। र अब एउटा कुरा के छ, यहाँको H गयो र यहाँको OH गयो भने यसमा जोडिने के हो त? यो सीमा NO हो। त जहाँ NOH थियो त्यहाँ हामीले के जोडिदिने हो? N double bond O भने यसरी गऱ्यो भने हाम्रो चाहिँ यो कम्पाउन्ड आयो। यसको नाम चाहिँ के हुन्छ त? स्युडोनाइट्राइल हुन्छ है, PSEUDO। ल यसलाई हामीले के हो यससँग रिएक्सन गर्यो भने बल्ल कस्तो कलर आउँछ त? ब्लू कलर है। सो ब्लू कलर आयो। सो यो कुन डिग्री अल्कोहल हो? 2 डिग्री अल्कोहल है।
सो बेसिकली डियर स्टुडेन्ट, अब यस्तो आइपिसी नेमहरू चाहिँ तपाईँहरूलाई मजाले बुकबाट हेर्दै लेख्दै गर्नु, डजन्ट म्याटर। खालि मेरो काम के हो, बुझाइदिनु पर्ने, हामीले ध्यान दिनुपर्ने स्टेप नै यही हो। यही स्टेपमा हामीले वाटर मोलिक्युल निकाल्न छ। अगर 1 डिग्री अल्कोहल आएर छ भनेपछि त यहाँको हामीले ओ युज गर्ने, 2 डिग्री आयो भने यहाँको ओएच र यहाँको एच गरेर वाटर निकालिदिने, बाँकीको लगेर त्यसमा के गरिदिने त जोडिदिने। त्यस्तै अब 3 डिग्रीको लागि के गर्नु पर्यो, यहाँको एच हटाएर यहाँ के लेखिदिने CH3, यसमा पनि के गरिदिने एच हटाएर यहाँ के लेखिदिने CH3, यहाँ पनि के गरिदिने त यहाँको एच हटाएर यहाँ के लेखिदिने CH3 लेख्ने। सो डियर स्टुडेन्ट, अब यो स्टेपमा त हामीलाई सबलाई थाहा छ पानी निकाल्न छ बाहिर, वाटर मोलिक्युल बाहिर निकाल्न छ, के युज गरेर HNO2। So basically यहाँ हेर्नु त यो कार्बनमा कुनै पनि अहिले हाइड्रोजन छ कि छैन, कुनै पनि हाइड्रोजन चाहिँ छैन भने यसले यहाँबाट वाटर निकाल्न सक्छ त सक्दैन। भन्नुको मतलब यहाँ आएर कुनै पनि किसिमको प्रडक्टै बन्दैन। यहाँ चाहिँ के हुन्छ त नो रियाक्सन। नो रियाक्सन भएपछि कलर चाहिँ के त no colour. Okay, so third डिग्रीको लागि हामीले के गर्नुपर्ने भयो त CH3 CH3, यहाँ चाहिँ CH3 CH3 गरेर तपाईँहरूले गर्नुभयो भने यो भिक्टर मेयर मेथडबाट चाहिँ तपाईँले 1 degree 2 degree 3 degree reaction चाहिँ के गर्न सक्नुहुन्छ, डिटेक्ट गर्नुहुन्छ। Thank you so much for watching the video. अगर त्यसमा तपाईँले केही पनि प्रब्लम लागेको छ भने तपाईँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। म यो भिडियोलाई फेरि पनि फर्दर राम्ररी बनाउने प्रयास गर्छु र पक्कै पनि तपाईँहरूले बुझ्नु भएको छ होला भने thank you so much, have a good day and keep loving, keep subscribing, keep supporting, stay home. Thank you so much, bye bye.